हेलो गाइज, तपाईहरु कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? म चाहिँ यहाँनिर आजको दिन मेरो आमाजु स्वर्गीय विष्णु प्रधानज्यूको आज फ्युनरल भएको कारणले गर्दा यहाँ रामजी पर्मागढी जाँदैछु। त्यो चाहिँ सुकियाको मुनि पर्छ। अनि यहाँनिर सुकियाको अलिकति मुनि आइपुगेको छु, गुराँसे पार्मेन्ट भन्ने ठाउँमा। अनि यहाँ चाहिँ कस्तो एकछिन हामी यहाँ आफ्नो मान्छेकोमा पस्यौँ। यहाँ चाहिँ हेर्नुहोस् न कस्तो मजाको यहाँनिर जग्गा रहेछ। यहाँ आउँदैछु म। हामी यहाँनिर एकछिन रेस्ट गऱ्यौँ आफ्नो मान्छेको घरमा। म, मेरो जेठानी दिदी हुनुहुन्छ, मेरो नन्द, हामी थुप्रै छौँ साथीहरू पनि। अनि यहाँ म चाहिँ यहाँनिर एकछिन निस्केको। यहाँनिर यस्तो मजाको ठाउँहरू रहेछ है। यहाँनिर कति राम्रो आनन्दको ठाउँ लाग्यो मलाई चाहिँ कि, त्यसै कारणले गर्दा यहाँनिर भिडियो गर्नु मन पर्यो। वा, अब यहाँनिर चाहिँ हेर्नुहोस् न के राम्रो म्याङ्लो भ्याली एकाडेमी पनि रहेछ होइन। अब म तपाईँहरूलाई देखाउने छु, यस्तो दामी यहाँनिर सिन रहेछ। यहाँ अब म ओह्रालो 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 जाँदैछु। यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाइदिनु लागि मात्रै आएको है। कस्तो मजाले घाम लागिरहेछ। अनि यहाँ हेर्नुहोस् न माथिपट्टि फेरि यहाँ पनि कञ्चनजङ्घा है। कञ्चनजङ्घा चाहिँ क्राउन अफ दार्जिलिङ, दार्जिलिङको कञ्चनजङ्घा चाहिँ एकदमै, यो कञ्चनजङ्घाले गर्दा चाहिँ दार्जिलिङको एकदमै सौन्दर्य बढेर गएको छ। दार्जिलिङको सुन्दरता चाहिँ यो कञ्चनजङ्घा हो। त्यसै कारणले गर्दा यो कञ्चनजङ्घा चाहिँ जुनै ठाउँमा गए तापनि, जस्तै दामी दामी ठाउँमा जग्गामा गए तापनि कञ्चनजङ्घा चाहिँ हामी देख्छौँ है। अनि कस्तो राम्रो यहाँ पनि कञ्चनजङ्घा देखिरहेछ, पुरा मन पर्यो मलाई चाहिँ। त्यसै कारणले गर्दा तपाईँहरूलाई पनि यो अलिकति भिडियो गरेर देखाइदिएको। अनि यहाँबाट ओह्रालो जाने पनि रहेछ, यहाँ यस्तो रहेछ। अलिकति अगाडि जान्छु म। यहाँ के रहेछ, रोडै रोड रहेछ, यहाँ कच्चा रोड रहेछ।